नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन बजार चाहिँ 4.63 अङ्कले चाहिँ बढेर आज 2586.23मा चाहिँ आज क्लोजिङ भएको छ। र बजार हेर्नु त बजार सुरुमा केलियलमा तल आएको थियो, त्यसपछि एउटा हायर लो बनायो, त्यसपछि बजार साइडवेजमा गयो, माथि तल र माइनस हुँदै प्लस हुँदै चाहिँ बजार आज जे होस् पोजिटिभमा क्लोजिङ भएको छ। आज चाहिँ बजार रातोमा क्लोजिङ भएको छैन, जे होस् बजार चाहिँ आज लास्ट आवरमा तानेर चाहिँ 4.63 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ सेक्टर रातो छ, डेभलपमेन्ट ब्याङ्क 2.40%को चाहिँ आज वृद्धि भएको छ, एकदमै राम्रो मुभ आएको छ। फाइनेन्स इन्डेक्स आज हिजोको भन्दा आज के लेभलमा सेल आएको छ। होटेल एन्ड टुरिज्म के लेभलमा ग्रिनै छ। हाइड्रो पावर इन्डेक्स 1.87%को चाहिँ आज वृद्धि छ, हाइड्रो पावर पनि राम्रै अङ्कले बढेको छ। इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स पनि के लेभलमा ग्रिन छ, म्यानुफ्याक्चरिङ पनि ग्रिन छ, माइक्रो फाइनेन्स आज रातो छ, mutual fund non life insurance के लेभलमा ग्रिन छ, अदर्स र ट्रेडिङ इन्डेक्स के लेभलमा आज रातोमा क्लोजिङ भएको छ। सेक्टर वाइज हेर्दाखेरि हामी ठिकै देख्छौँ। र आजको टप गेनरमा हेरौँ है त, आजको टप गेनरमा हेर्दाखेरि न्यादी, एसएलबिएसएल, एसएपिडिबिएल, सिन्धु, एसएमएचएल, जिआरडिबिएल, सिओआरबिएल, आरएफपिएल, एएनएलबी, टिबिसिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसएमबी, जेएफएल, एनटिसी, पिएफएल, एमएलबिएसएल, सिवाइसिएल, बिएचपिएल, एमएलबिएस यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ न्यादी, प्रभु, एमबिएल, जोशी, युएआइएल, एचआइडिसिएल प्रमोटर, अपी, टिबिसिएल, एमएसएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ न्यादी, एसडिएल, टिबिसिएल, एचआरएल, एनएफएस, आरएफपिएल, प्रभु, जोशी, जेएफएल, युएसएचएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज चाहिँ टोटल कारोबार, टोटल टर्नओभर चाहिँ 4 अर्ब 60 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ र 156वटा कम्पनी चाहिँ आज बढेको छ भने 77वटा कम्पनी घटेको छ र 11वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको छ। र आज यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई मैले केही वाचलिस्टहरू पनि लिएर आएको छु र तपाईँहरूको कमेन्ट त हामी सबैजनाको रिप्लाई गर्नेछौँ र लास्टमा चाहिँ मैले तपाईँहरूलाई क्लियरमा वाचलिस्टको कुरा गर्नेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला त। ल अब हामी जाउँ फेरि नेप्सेकै एनालाइसिसतिर जाउँ है त। जस्तै नेप्सेमा मैले सधैँ तपाईँहरूलाई भनिरहेकै छु, त्यस्तो धेरै चेन्जेस केही छैन। आज एउटा स्ट्रङ ह्यामर क्यान्डल भोल्युम हेर्नु त हिजोको भन्दा आजको भोल्युम के लेभलमा माथि गएको छ, एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ र यो पोइन्ट लाइनलाई टच गर्दै निलो लाइनलाई टच गर्दै यो वेजमा मैले तपाईँहरूलाई यो त मैले सब सधैँ तपाईँहरूलाई भनिरहेकै छु, यो ट्रेन्ड लाइन यो पोइन्ट लाइनबाट यसरी यो निलो ट्रेन्ड लाइन भनेको लगभग 2590देखि 2600को लेभल, यसलाई चाहिँ आइतबारको बजारले पक्कै पनि ब्रेकआउट गर्नेछ। आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ, हिजो पनि के लेभलमा माथि तानेको छ लास्ट आवरमा। ल आज पनि के लेभलमा क्लोजिङमा आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ र आइतबारको बजारले चाहिँ यो डाउन ट्रेन्डको एउटा फलिङ वेज प्याटर्नको चाहिँ एउटा निलो ट्रेन्ड लाइन, यो माथिबाट आएको एउटा निलो ट्रेन्ड लाइनलाई चाहिँ पक्कै पनि आइतबारको बजारले यसरी एउटा सानो ब्रेकआउट गरेर यसरी हाम्रो फर्स्ट टार्गेट भनेको 2680को लेभललाई चाहिँ यसरी ब्रेकआउट गरेर माथि जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। हामीले फर्स्ट टार्गेट 2680को लेभललाई राख्न सक्छौँ र बजारले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पनि एकदमै जरुरी हुनेछ। र तपाईँसँग यदि खातामा छ भने 2500 यो एउटा स्पिनिङ टप अथवा आज ह्यामरको लो भनेको लगभग 2570 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र 2600को लेभललाई बजारले ब्रेकआउट गर्यो भने फेरि हामी एउटा सेफ इन्ट्री अथवा न्यू बाईको लागि हेर्नेछौँ र त्यसको लागि चाहिँ 2600को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। पक्कै पनि आइतबारको बजारले ब्रेकआउट गर्न सक्ने सम्भावना एकदम धेरै छ। आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ, ह्यामर क्यान्डल बन्यो भने पक्कै पनि यसले चाहिँ बजारलाई माथि तान्न सक्ने एउटा सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। नेप्सेबाट चाहिँ हामी तपाईँहरूलाई मैले सधैँ नै भनिरहेको छु, एउटा फलिङ वेज प्याटर्नमा नेप्से हिँडिरहेको छ र यसको पोल भनेको कति छ त, यो लगभग कति छ त, यो नापेर हेरौँ है त, लगभग यो कति छ त, यति। यो चाहिँ हाम्रो के हुन्छ त अब टार्गेट, यो लगभग हाम्रो के हुनेछ त, यहाँ यसरी हाम्रो टार्गेट राख्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने यही 2680को चाहिँ हाम्रो टार्गेट हुनेछ, फर्स्ट टार्गेट। यो जुन यसको यो जति छ यो दुइटाको ग्याप त्यति नै हाम्रो टार्गेट हुनेछ है त। 2680को चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ, 2600को लेभललाई चाहिँ ब्रेकआउट गर्न पर्यो है त। त्यसै गरी हामी एकचोटि 1 आवरमा हेरौँ है त। 1 आवरमा पनि हामीले के भएको छ त नेप्सेमा, यसरी lower high lower low lower high lower low गर्दै आइरहेको छ। मैले सधैँ नै तपाईँहरूलाई भनिरहेको छु, यसरी lower low lower high lower low lower high lower low यसरी नै लोवर हाई गर्दै बजार चाहिँ यही बुलिस एउटा सरी एउटा बियरिस ट्रेन्ड लाइन, यो एउटा trend line down trend लाइनमा घुमिरहेको छ र आइतबारको बजारले यसलाई ब्रेकआउट गरेर यसरी एउटा सानो पुलब्याक आएर यसरी माथि जान सक्ने सम्भावना, यसरी हायर हाई हायर लो सिरिजमा जान सक्ने सम्भावना एकदमै धेरै छ र त्यसको लागि आइतबारको बजारले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्न पर्ने हुन्छ है त।
र हामी 1 आवरमा एकचोटि एमएसिडी लगाएर हेरौँ है त। 1 आवरमा एमएसिडी लगाएर हेर्दाखेरि 1 आवरमा जस्ट बाई सिग्नल दिएको छ है, एमएसिडीबाट जस्ट बाई सिग्नल दिएको छ। र 1 आवरमा हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ मिडल ब्यान्ड भनेको चाहिँ यही ट्रेन्ड लाइनमा छ। आइतबारको बजारले यो ट्रेन्ड लाइन भनेको लगभग 2594, त्यही हो 2590 2600को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने मिडल ब्यान्डबाट पनि बाई सिग्नल आउनेछ। 1 आवरको क्यान्डलबाट चार्टबाट हेर्दाखेरि। त्यसै गरी हामी आरएसआईबाट हेरौँ एकचोटि। आरएसआईमा त एउटा क्लियर डाइभर्जेन्सै छ। आरएसआईमा मैले तपाईँहरूलाई अस्ति नैबाट भनिरहेको थिएँ, यस्तो एउटा बुलिस डाइभर्जेन्स बन्यो भने चाहिँ बजार के लेभलमा माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। यहाँनिर हामीले के बनाएको छ भन्दाखेरि आरएसआईले हायर लो बनाएको छ, तर के गर्यो त प्राइसले लोवर लो बनायो, प्राइसले लोवर लो बनायो, आरएसआईले लोवर लो बनाउन सकेन। यहाँबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना एकदमै धेरै छ भनेर चाहिँ आरएसआईले यो बुलिस डाइभर्जेन्स भएर चाहिँ यसले बताउँछ। त्यही भएर बजार चाहिँ 2600को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो भ्यालिड हुनको लागि अहिलेसम्म हामी ठिकै पोजिटिभै देख्नेछौँ है त। त्यसै गरी हामी डेबाटै हेरौँ है त। डेबाट हामीले हेर्दाखेरि चाहिँ डेबाट बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। डेबाट बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि 2650को लेभल चाहिँ मिडल ब्यान्डमा छ है, 2650 मिडल ब्यान्डमा छ र अप्पर ब्यान्ड चाहिँ 2765को लेभलमा छ। बोलिङ्गर ब्यान्डबाट हामी डेमा त्यस्तो धेरै पोजिटिभ छैनौँ। र त्यसै गरी एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट चाहिँ हेर्नु त हिस्टोग्राम बारहरू केही लेभलमा मधुरो हुँदै गएको छ, यो मधुरो हुँदै गएको छ। अब आइतबारको बजारले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो रातो लाइनलाई चाहिँ पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले यसरी क्रस ओभर गर्यो भने चाहिँ केही लेभलमा यसबाट पनि बाई सिग्नल आउनेछ है त। र आरएसआई हेरौँ हामी, डेको आरएसआई हेरौँ है त। डेको आरएसआई हेर्दाखेरि डेको आरएसआईमा एउटा स्ट्रङ बुलिस डाइभर्जेन्स छ। मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको छु, यो बुलिस डाइभर्जेन्स भयो भने चाहिँ पक्कै पनि माथि जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। अब त्यसको लागि चाहिँ 2600को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ। एउटा प्राइसले लोवर लो बनाउँदाखेरि आरएसआईले चाहिँ के बनायो त यसरी हायर लो बनायो, प्राइसले लोवर लो बनायो तर आरएसआईले लोवर लो बनाउन सकेन। यहाँबाट चाहिँ पक्कै पनि बजार फर्किन सक्ने सम्भावना धेरै छ भनेर चाहिँ आरएसआईले यहाँबाट एउटा भनिसकेको छ, क्लियर डाइभर्जेन्स दिइसकेको छ, एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। पक्कै पनि यसले चाहिँ बजार फर्किन सक्ने सम्भावना एकदमै धेरै छ है त। त्यसै गरी आज हामी टप 10 ब्रोकरहरूमध्ये हेरौँ है त। टप 10 ब्रोकरहरूमध्ये चाहिँ कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ हामी एकचोटि फ्लोर सिट हेरौँ है त। जस्तै 59 नम्बरको ब्रोकरले आज सेल गरेको छ, 38 नम्बरको ब्रोकरले एकदमै एग्रेसिभ बाई गरेको छ, 58 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 34 नम्बरको ब्रोकरले पनि एकदमै राम्रो बाई गरेको छ, 72 नम्बरको ब्रोकरले पनि एकदमै एग्रेसिभ बाई गरेको छ, 45 नम्बरको ब्रोकरले सेल गरेको छ, 65 नम्बरको ब्रोकरले बाई गरेको छ, 42 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 49 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 28 नम्बरको ब्रोकरले पनि आज बाई गरेको रहेछ। हेर्नु त टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्रोकरले चाहिँ आज एकदमै एग्रेसिभ एकदमै राम्रो बाई गरेको रहेछ भने जम्मा दुईवटा ब्रोकरले मात्र आज सेलिङ प्रेसर दिएको रहेछ। 10वटा मध्ये 8वटा ब्रोकरले बाई गरेको रहेछ भने जम्मा दुईवटाले सेलिङ गरेको रहेछ। र यसरी हामी सप्लाई भन्दा चाहिँ डिमान्ड पक्ष पक्कै पनि एकुमुलेसन भएको चाहिँ हामीले हिजो पनि 7वटा ब्रोकरले बाई गरेको थियो, आज लगभग 8वटा ब्रोकरले बाई गरेको छ। पक्कै पनि ब्रोकरहरूले चाहिँ केही लेभलमा एकुमुलेसन गरेर बजार आइतबारबाट चाहिँ एउटा राम्रै माथि लान सक्ने एउटा हामीले अनुमान गर्न सक्छौँ ब्रोकर एनालाइसिसबाट है त। त्यसै गरी यदि तपाईँहरू हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। यो मेरो वाट्सएप नम्बर अथवा मलाई डाइरेक्ट मोबाइलमा कल गर्न सक्नुहुन्छ 9811240193। हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो नम्बरमा कल गर्न सक्नुहुन्छ। र अनलाइन क्लास लिनको लागि टेक्निकल एनालाइसिस तपाईँहरूलाई केही पनि थाहा छैन भने अनलाइन क्लास लिन चाहनुहुन्छ भने मलाई यसमा डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ। 100% ग्यारेन्टीका साथ तपाईँहरूलाई अनलाइन क्लास चाँडै नै हुँदैछ, मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँहरूलाई मैले वाच लिस्ट त छँदैछ है, वाच लिस्ट म लास्टमा भन्ने छु। जुन हामीले आज बजार हेरेर तपाईँहरूलाई वाच लिस्ट बनाएको छौँ त्यो वाच लिस्ट तपाईँहरूलाई सन्डेको लागि म दिनेछु, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको रिप्लाई हेरौँ है त। जस्तै साइन भन्नुभएको छ मनोज लामा सरले, साइन हेरौँ है त एकचोटि। साइन हेरौँ है त, साइन के भएको छ त? साइन एकदमै धेरै झरिसकेको रहेछ। यदि तपाईँसँग साइन खातामा छ भने चाहिँ यही एउटा स्ट्रङ सपोर्ट जोन हो। हेर्नु त यो एउटा के हो त, एउटा स्ट्रङ सपोर्ट जोन हो। यही रेन्जबाट चाहिँ एउटा रियाक्ट गरेको छ। पक्कै पनि तपाईँले यो रेन्ज भनेको एउटा 400 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको फर्स्ट टार्गेट भनेको पक्कै पनि यो रेन्जसम्म जान सक्ने सम्भावना लगभग 480को रेन्जसम्म तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। 480को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना छ, तपाईँले 400 भन्दा माथि होल्ड गर्नु होला है त। आरएलएफएलको एनालाइसिस सर भन्नुभएको छ, आरएलएफएल हेरौँ है त। आरएलएफएल हेर्नु त, आरएलएफएल यो एउटा के हो त? स्ट्रङ सपोर्ट जोन हो। यही लेभलबाट फर्किन खोजेको छ। अहिले आज के लेभलमा रेड क्यान्डल बनेको छ। तपाईँले यही सपोर्ट जोन लगभग 520 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एनआइसी एसियाको चिना हेरिदिनुहोस् न सर, डुबायो भन्नुभएको छ। एनआइसी एसिया एकदमै डाउन ट्रेन्डमा छ र एनआइसी एसिया बढ्नको लागि चाहिँ यो एउटा माथिबाट हामीले एउटा ट्रेन्ड लाइन तान्दाखेरि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइन भनेको तपाईँको लगभग कति हो भने लगभग यो हाई लगभग 395को लेभल, लगभग 395देखि लगभग 390देखि 395को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो निलो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने बल्ल एनआइसी एसियामा चाहिँ मुभ आउने देखिन्छ है त। मिड र सर्ट टर्मको लागि एसएचपिसी, सिएचसिएल, रुरु, सास मध्ये कुनै एक स्टक भनिदिनु सर, बाई जोन पनि ल भन्नुभएको छ। जस्तै साहस हेरौँ है त एकचोटि, साहस हेरौँ है त। साहस एउटा के छ त? एउटा स्ट्रङ सपोर्ट जोन। यो रेन्ज भनेको के हो त? यसको एउटा स्ट्रङ सपोर्ट जोन अथवा डिमान्ड जोन। यही रेन्ज हो तपाईँको लगभग 440देखि 450को रेन्ज। यही रेन्ज भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। यही लेभलबाट हेर्नु त, यहाँबाट एउटा स्विङ आयो, यही लेभलबाट एउटा स्विङ आयो, यही लेभलबाट एउटा स्विङ आयो र अहिले फेरि यही लेभलबाट यसरी स्विङ आउन सक्ने सम्भावना एकदमै धेरै छ। तपाईँले यसलाई 440-50को रेन्जतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त साहस। त्यसै गरी अर्को भन्नुभएको छ एसएचपिसी। एसएचपिसीले पनि आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। एसएचपिसीको एउटा हामीले सपोर्ट जोन भनेको यही लेभल हो। हेर्नु त, यो लेभल भनेको चाहिँ के हो? त्यसको सपोर्ट जोन हो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिन रेड क्यान्डल बनाएर आज एउटा ग्रिन क्यान्डल, एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। तपाईँले यसलाई यही रेन्जमा अहिलेकै प्राइसमा एसएचपिसीलाई पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी सिएचसिएल र रुरु, सिएचसिएल चिलिमे, सिएचसिएल यही रेन्जमा धेरैचोटि भयो खेलिरहेको छ, यही रेन्जमा खेलिरहेको छ। यसको लागि चाहिँ तपाईँले 520को रेन्ज ब्रेकआउट गर्नुपर्ने हुन्छ बढ्नको लागि। त्यसपछि तपाईँले 550को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। अर्को रुरु भन्नुभएको छ। रुरु एउटा स्ट्रङ यही लेभलभन्दा मुनि आउन खोजेको छैन, 660भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। 660भन्दा तल गयो भने चाहिँ बल्ल केही लेभलमा स्टप लस अथवा तपाईँले त्यो राखेर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। तपाईँले सर्ट टर्मको लागि चाहिँ एसएचपिसी र साहसलाई हेर्दा बेटर देख्छु है त म। नमस्कार सर भन्नुभएको छ, नमस्कार सर। एचआरएल हेरिदिनु न भन्नुभएको छ, एचआरएल हेरौँ है त। एचआरएल हेर्नु त, एचआरएल के भएको छ त? एचआरएलको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। यही लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। लगभग तपाईँको यही 760देखि 80को रेन्जतिर आयो भने केही लेभलमा एचआरएलमा पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। तपाईँले 760देखि 80को रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, त्यो रेन्जतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। आइसिएफसी एन्ड पिआरओएफएल भन्नुभएको छ। आइसिएफसी एन्ड पिआरओएफएल हेरौँ है त। आइसिएफसी हेर्नु त, आइसिएफसी के छ त? यो एउटा स्ट्रङ सपोर्ट जोन हो। यही रेन्जबाट चाहिँ फर्किन खोजेको छ, एकदमै बेस्ट जोनमा छ। आइसिएफसी तपाईँले होल्ड गर्नु होला। यदि तपाईँसँग लसमा हुनुहुन्छ भने एकदमै एभरेजिङ गर्ने ठाउँमा छ है त। पिआरओएफएल, प्रोग्रेसिभ फाइनेन्स, पिआरओएफएल पनि लगभग लगभग यही एउटा यसको एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो। यही रेन्जबाट फर्किन खोजेको छ। आज एउटा स्ट्रङ डोजी क्यान्डल बनाएको छ। तपाईँले यसलाई पनि बाईको लागि, पिआरओएफएललाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ। लगभग तपाईँले 570को एउटा स्टप लस राखेर हेर्न सक्नुहुन्छ है त। पिएमएचपिएल के गर्दा होला सर भन्नुभएको छ। पिएमएचपिएल हेरौँ है त। पिएमएचपिएल तपाईँले के लेभलमा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। आइतबारको बजार हेरेर है, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभलबाट फर्किन खोजेको छ। पिएमएचपिएललाई के लेभलमा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। युएसएलबी बाईको लागि भन्नुभएको छ। युएसएलबी हेरौँ है त। युएसएलबी हेर्नु त, युएसएलबीमा के छ त? हामी यो ट्रेन लाइन तानेर हेरौँ एकचोटि। यो ट्रेन लाइनभन्दा माथि बस्नु लगभग तपाईँको 1500 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसमा पक्कै पनि एउटा राम्रो मुभ आउन सक्छ। यो ट्रेन लाइनलाई टच गर्दै यसरी टच गर्दै माथि गएको छ। 1500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सिवाइसिएलको ब्रोकर होल्डिङ कति छ सर भन्नुभएको छ। ब्रोकर होल्डिङ हेर्नलाई त अब छुट्टै एप्लिकेसन चाहिन्छ। सिवाइसिएल हेरौँ है त। सिवाइसिएल हेर्नु त यही रेन्जमा खेलिरहेको छ। तपाईँले कम्तीमा पनि यो 1550 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 1550 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु। हुर्जा हेरिदिनु न विषय, हुर्जामा तपाईँले पार्सल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, एकदमै सस्तो छ। क्लास लिनको लागि कति चार्ज लाग्छ सर भन्नुभएको छ। तपाईँले मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ है। मैले अघि सुरुमै तपाईँलाई नम्बर दिएको छु, त्यसमा मलाई कल गरेर बुझ्न सक्नुहुन्छ। हाइड्रो सेक्टरमा दुई तिनवटा वाचलिस्ट भनिदिनु ल भन्नुभएको छ। वाचलिस्ट मैले अहिले लास्टमा भन्नेछु है, यो भिडियो कमेन्टहरू सबैजनाको पढिसकेपछि लास्टमा म भन्नेछु है त। PPL sell target and buy target both sir भन्नुभएको छ। पिपिएल है त। पिपिएल यो रेन्ज हेर्नु त एउटा के हो त, एउटा स्ट्रङ सपोर्ट जोन हो। यो एउटा स्ट्रङ सपोर्ट जोन हो, यसलाई जस्ट टच गरेर माथि जान खोजेको छ। पिपिएल यदि तपाईँसँग खातामा छ भने चाहिँ तपाईँले इन्ट्रीको लागि आइतबारको बजार हेरेर हेर्न सक्नुहुन्छ है त। पिपिएलमा के भएको छ भन्दाखेरि यो सपोर्टलाई यसरी यो निलो ट्रेन लाइनलाई टच गर्दै यसरी तल आउँदै फेरि माथि जाँदै तल आउँदै फेरि माथि जाँदै यसरी तल आउँदै अहिले फेरि यसरी माथि जान खोज्दैछ। जुन यो पहिलाको हाई, यो जुन पहिलाको हाई छ यो लेभलसम्म तपाईँहरूले टार्गेट राखेर आइतबारको बजार हेरेर लिन सक्नुहुन्छ है त। Sir SIFC RLFL PRFL sell target भन्नुभएको छ। एसआइएफसी बल्ल बिस्तारै मुभ आउन खोज्दैछ। कम्तीमा पनि तपाईँले यो रेन्जतिर एउटा टार्गेट राख्न सक्नुहुन्छ है त। यो रेन्ज भनेको तपाईँले 640को रेन्जतिर आयो भने एउटा सेलिङ टार्गेटको लागि हेर्न सक्नुहुन्छ है त। आरएलएफएलको पनि भन्नुभएको रहेछ। RLFL Reliance finance, Reliance finance तपाईँको यो रेन्जतिर आयो भने एउटा सेलिङ अपर्च्युनिटीको लागि हेर्न सक्नुहुन्छ है त। लगभग 630को रेन्जतिर आयो भने एउटा सेलिङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है त। 500 अहिले लगभग 45-50को रेन्जमा छ। 620देखि 30को रेन्जतिर आयो भने तपाईँले यसलाई सेलको लागि हेर्न सक्नुहुन्छ है त। एनआरएन कतिसम्म पुग्ला सर भन्नुभएको छ। एनआरएन हेरौँ है त। एनआरएन तपाईँले को यो जुन पहिलाको हाई छ यही लेभल हाम्रो लगभग 1200को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। र यदि खातामा छ भने 1000भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 1000भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले 1200को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ है। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने, तपाईँहरूको पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई बाई र सेल गर्नको लागि एकदमै हेल्पफुल हुनेछ। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई केही मनमा लागेको कुराहरू छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलि फेरि केही नयाँ लिएर आउनेछौँ, त्यसको बारेमा तपाईँहरू कमेन्ट लिएर पनि आउनेछौँ है त। र जुन तपाईँहरूलाई मैले वाच लिस्ट लिएर आएको छु त्यो पहिलो वाच लिस्ट रहेको छ एसजिआइसी है। एसजिआइसी हेर्नु त एसजिआइसीमा के भयो त, यो पहेँलो लाइनलाई यहाँनिर टच गर्यो, एउटा सानो स्विङ आयो। के भयो त फेरि यही पहेँलो लाइनमा यसरी टच गर्यो, एकदमै राम्रो स्विङ आयो र अहिले फेरि के भएको छ त यही पहेँलो लाइनमा आएको छ है। यो पहेँलो लाइन भनेको के हो त, एउटा यो पहेँलो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। अनि यो माथिबाट आएको ट्रेन्ड लाइन हेर्नु त, यो माथिबाट आएको ट्रेन्ड लाइन के छ त, यो निलो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ त यहाँनिर एकचोटि दुई तिनचोटि यहाँनिर टच गर्यो निलो ट्रेन्ड लाइनलाई, त्यसपछि फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो र आज चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ। तपाईँहरूले चाहिँ आइतबारको बजार कम्तीमा पनि 670-80को रेन्जतिर पाउनुभयो भने यसलाई यसरी केही लेभलमा इन्ट्रीको लागि मिड टर्मको लागि हेर्न सक्नुहुन्छ। एसजिआइसी एकदमै लो पोइन्टमा आएको छ, तपाईँको हेर्न सक्नुहुन्छ धेरै नै यसमा करेक्सन आइसकेको छ। यो टप भनेको लगभग 800को रेन्जबाट एउटा 670को रेन्जसम्म आइसकेको छ। तपाईँहरूले यसलाई केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको आरएसआई हेर्दाखेरि आरएसआई कतिको लेभलमा छ भन्दाखेरि आरएसआईमा पनि के भएको छ त्यो एउटा सानो डाइभर्जेन्स जस्तो हामीले देख्न सक्छौँ। यो प्राइस सेम छ तर के गरेको छ त आरएसआईले एउटा हायर लो बनाएको छ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छौँ। तपाईँहरूले यसलाई के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, जस्ट यसलाई वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। र अर्को रहेको छ जेबिबिएल, एकदमै डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लो क्यापहरू मात्र धेरै बढेको छ र हाई क्यापहरूको पालो आउनै बाँकी छ। तपाईँहरूले जेबिबिएल एकदमै रिस्क कम छ, यसमा हामीले आरएसआई हेर्न सक्छौँ भने आरएसआई हेरौँ त आरएसआई के छ त, आरएसआईमा हामीले के देख्न सक्छौँ भन्दाखेरि प्राइसले यसरी लोवर लो बनाएको छ, प्राइसले यसरी लोवर लो बनाएको छ। आरएसआईले के बनायो त? एउटा हायर लो बनाएर यसरी माथि जान खोज्दैछ। तपाईँहरूले यसलाई के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। तपाईँले फर्स्ट टार्गेट भनेको 430 को चाहिँ टार्गेट राखेर यसलाई वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। यो दुईवटा वाचलिस्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ, एसजिआइसी र जेबिबिएल। बजार हेरेर, पर्सिको बजार हेरेर पक्कै पनि यसलाई के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। र फेरि नेप्सेको एनालाइसिस हामीले गरिहालौँ। नेप्सेमा के भएको छ त? एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। एउटा यो पहेँलो लाइन र निलो लाइनलाई एउटा के गर्दैछ त? टच गर्दै यसरी एउटा डाउन ट्रेन्डमा आइरहेको छ। र 2600को लेभललाई पर्सिको बजारले 2590देखि 2600को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले सेफ इन्ट्रीको लागि अथवा न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 2680 हुन्छ भने सेकेन्ड टार्गेट 2780को लेभललाई हामीले राख्न सक्छौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर यसरी, भोलि त बिदा छ, भोलि फेरि तपाईँहरूलाई एउटा के न्यू कन्सेप्ट लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।